निर्मला पन्तको बलात्कार र हत्याको छानबिन गर्न गृह मन्त्रालयले बनाएको निजामति कर्मचारी नेतृत्वको टोलीको अनुसन्धानले अपराधीबारे केही पत्तो नलाग्ने संकेत गरेको छ। जबकि तालिम, ज्ञान र दक्षताका आधारमा यस्तो अपराधको अनुसन्धान गर्ने एक मात्र निकाय नेपाल प्रहरी हो। तर पछिल्लो समय गृह मन्त्रालयले प्रहरीलाई पन्छाएर निजामति कर्मचारीको नेतृत्वमा अनुसन्धान गर्ने परम्परा नै बनाउन खोजे जस्तो देखिएको छ।
स्थानीय प्रहरीसँगै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट खटिएको टोलीले समेत जिम्मेवारीपूर्वक काम गर्न नसकेकोले अझै पनि निर्मला पन्तको हत्यारा कानुनको दायरामा आएको छैन। बलात्कार र हत्या जस्तो जघन्य अपराधको अनुसन्धान गर्ने आधिकारिक निकाय नेपाल प्रहरी मात्रै हो। तर निर्मला पन्तको हत्याको अनुसन्धानमा प्रहरीलाई नै जिम्मेवार बनाउन छोडेर गृह मन्त्रालयले निजामती सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा अर्को अनुसन्धान टोली बनाइदियो। तर त्यो अनुसन्धानले पनि केही उजागर गर्न सकेन। अनुसन्धानका क्रममा नष्ट गरिएको बाहेकका प्रमाण वा घटनाक्रमबाट अपराधीसम्म पुग्ने ज्ञान र तालिम प्रहरीसँग मात्रै हुन्छ। निर्मला पन्तको घटनामा प्रमाण नै नष्ट गरिएको छ भने त्यसमा अनुसन्धानको ज्ञान र सिप नै नभएको निजामती कर्मचारीको नेतृत्वले कसरी अपराधी पत्ता लगाउन सक्छ?
कुकुरलाई ल्याएर लगेर हुँदैन, अब फेरि फोरेन्सिक ल्याब हेर्छु भनेर भएन। अब निजामतीले के गर्न सक्छ? के पनि होइन। तर यसको नराम्रो नकारात्मक असर चाहिँ के हुन्छ? प्रहरीको मनोबल, जघन्य अपराधमाथि अनुसन्धान गर्ने विज्ञ प्रहरीहरूको मनोबल घट्छ। कतिखेर चार्ज लाग्छ कि भन्ने डराउँछ, अनि उनीहरूले चाहिँ आफूले जुन रिस्क लिएर चाहिँ अपराध अनुसन्धान गर्नुपर्छ त्यो चाहिँ कम हुँदै जान्छ, फोर्सको चाहिँ मनोबल घट्दै जान्छ। त्यस कारण चाहिँ जसले बिगार्यो त्यसलाई चाहिँ एकदमै कडासँग कडा सजाय पनि दिनुपर्छ। निजामतीलाई यस्तो जघन्य होस् या यस्तो अपराध, सामान्य अपराध पनि अनुसन्धान गर्न दिनु हुँदैन।
निर्मला पन्त हत्याकाण्ड मात्रै होइन, 33 किलो सुनकाण्डमा पनि गृह मन्त्रालयले प्रहरीको अनुसन्धानलाई नपत्याएर सहसचिवको नेतृत्वमा अर्को टोली बनायो। तर उक्त टोलीले मुख्य दोषी त परको कुरा सुन कसले लग्यो भन्नेसम्म पत्ता लगाउन सकेन। नयाँ मुलुकी ऐनले फौजदारी अपराधको अनुसन्धान गर्ने अधिकार प्रहरीलाई मात्रै दिएको छ। तर ठूला अपराधको अनुसन्धानमा समेत गृह मन्त्रालयले निजामती छिराउने प्रवृत्ति देखाएको छ।
प्रहरी महानिरीक्षकले महान्यायाधिवक्ताको परामर्शमा त्यस्ता विशेषज्ञहरूलाई पनि अनुसन्धान टोलीमा राखेर अनुसन्धान गराउन सक्नेछ भन्ने व्यवस्था चाहिँ हालको चाहिँ अपराध संहिता ऐनले व्यवस्था गरेको छ।
प्रहरी सङ्गठनको नेतृत्वले घटनामा देखिएको त्रुटिलाई गम्भीरताका साथ लिएको छ कि छैन भनेर तालुकदार मन्त्रालयले चासो राख्न सक्छ। तर अपराधको अनुसन्धानमै निजामती कर्मचारी हाबी गराउने प्रविधि भने घातक हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।